नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अन्तरिक्षमा सूचना केन्द्र स्थापना गर्ने इलन मस्कको योजना सार्वजनिक, हेट स्पीच कानून विवादपछि अस्ट्रेलियाको विपक्षी गठबन्धन फेरि एकजुट, भारत र अमेरिका व्यापार सम्झौताको नजिक पुगेपछि विपक्षीद्वारा मोदीको आलोचना, जापान र थाइल्याण्डमा आज चुनाव, बंगलादेशमा 4 दिनपछि मतदान, ट्रम्पका दूतहरू वार्ता लगत्तै युद्धपोतमा गएपछि इरान सशंकित, नाइजेरियामा 30 जनाको हत्या, रुसमाथि युद्ध अन्त्य गर्न दबाव, इस्लामाबाद आक्रमणमा आइएसका मास्टरमाइन्ड पक्राउ परेको खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। जापानमा आम निर्वाचनका लागि मतदान जारी, ताकाइचीको ठूलो जितको अपेक्षा, सुस्त अर्थतन्त्र र युद्धको छायाबीच थाइल्याण्डमा पनि आजै निर्वाचन, बंगलादेशले पनि 35 वर्षपछि नयाँ प्रधानमन्त्री पाउँदै फेब्रुअरी 12मा संसदीय चुनाव। आफ्नो मिसाइल कार्यक्रमलाई अमेरिकासँगको वार्ताको विषय बनाउन इरानले गर्यो अस्वीकार, वार्ता लगत्तै ट्रम्पका दूत र ज्वाइँ युद्धपोत पुगेपछि आक्रमण भए जवाफ दिने इरानको चेतावनी। ट्रम्पको शान्ति समितिमा इटली पनि भएन सामेल। 2200 भन्दा बढी IS बन्दीलाई सिरियाबाट इराक स्थानान्तरण। नाइजेरियाको बेन्यू राज्यमा भएको आक्रमणमा 30 जनाको मृत्यु। अर्को हप्ता अमेरिकामा वार्ता, जुनसम्ममा रुस युक्रेन युद्ध अन्त्य गर्न दबाव। र इस्लामाबादमा 31 जनाको ज्यान जाने गरी भएको विस्फोटको इस्लामिक स्टेटले लियो जिम्मा। आक्रमणको मास्टरमाइन्ड सहित 4 जनालाई पक्राउ गरिएको पाकिस्तानका गृहमन्त्रीको भनाई। अफगानिस्तान र भारतमाथि आरोप। वर्ल्ड न्युज अब विस्तारमा। पाकिस्तानको राजधानी इस्लामाबाद स्थित मस्जिदमा 31 जनाको ज्यान जाने गरी शुक्रबार भएको आत्मघाती विस्फोटको जिम्मेवारी इस्लामिक स्टेट आईएसआईएसले लिएको छ। इस्लामाबादको तरलाई क्षेत्रस्थित खादिजात ए कुबरा मस्जिदमा शुक्रबार प्रार्थना भइरहेका बेला विस्फोट हुँदा कम्तीमा 31 जनाको मृत्यु भयो भने 160 भन्दा बढी घाइते भएका छन्। बीबीसी मोनिटरिङका अनुसार आईएसआईएसको टेलिग्राम च्यानलमा उक्त हमला आफ्नो समूहले गरेको दावी गरिएको छ। त्यसमा भनिएको छ, उक्त आक्रमणमा पाकिस्तानमा सक्रिय आईएसआईएस समूहको हात छ र यो आत्मघाती बम विस्फोट थियो। आईएसआईएसको समाचार एजेन्सी अमाकले पनि विज्ञप्ति जारी गर्दै नकाबधारी आक्रमणकारीको तस्विर सार्वजनिक गरेको छ। यता पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीले इस्लामाबाद इमामबाडा बम विस्फोटका मास्टरमाइन्डलाई पक्राउ गरिएको बताएका छन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री नकवीले विस्फोटको मास्टरमाइन्ड इस्लामिक स्टेट आईएसआईएससँग सम्बन्धित एक अफगानी नागरिक भएको बताए। उनले सिया मस्जिदमा भएको आत्मघाती बम विस्फोटमा सहयोग गरेको आशंकामा 4 जनालाई पक्राउ गरिएको जानकारी गराए। उनले भने तीमध्ये आक्रमणका मास्टरमाइन्ड पनि एक छन्। पाकिस्तानका गृहमन्त्री नकवीले आक्रमणको सबै योजना र तालिम अफगानिस्तानमा भएको आरोप लगाए। उनले भने अब हामीसँग यस्ता व्यक्ति हिरासतमा छन् जसले आक्रमणकारीलाई कसरी भित्र्याइयो र तालिम दिइयो भन्ने बारे विस्तृत जानकारी दिएका छन्। नकवीले पाकिस्तानको आतंकवादको जरा अफगानिस्तानमा रहेको आरोप लगाए। यसैबीच अफगानिस्तानको तालिबान सरकारले पाकिस्तानको आरोपलाई अस्वीकार गरिरहेको छ। पाकिस्तानले अफगानिस्तान र भारत दुवै विरुद्ध आरोप लगाएको छ। शनिबार पत्रकार सम्मेलनमा पाकिस्तानका गृहमन्त्री नकवीले भारतले अफगानिस्तानबाट सञ्चालित आतंकवादी सञ्जाललाई आर्थिक सहयोग गरिरहेको आरोप लगाए। यद्यपि उनले कुनै प्रमाण दिन सकेनन्। भारतको विदेश मन्त्रालयले पहिले नै पाकिस्तानको दावीलाई अस्वीकार गरिसकेको छ। भारतीय विदेश मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै भनेको छ, इस्लामाबादको मस्जिदमा भएको बम विस्फोट निन्दनीय छ र भारतले मृत्युमा शोक व्यक्त गर्दछ। दुर्भाग्यपूर्ण छ, पाकिस्तानले आफ्ना सामाजिक समस्या गम्भीरतापूर्वक सम्बोधन गर्नुको सट्टा अरूलाई दोष दिइरहेको छ। भारतले त्यस्ता कुनै पनि आरोपलाई अस्वीकार गर्दछ जुन आधारहीन छन्। उता युक्रेन र रुसबीच करिब 4 वर्षदेखि लामो युद्ध जुन महिनासम्ममा अन्त्य गरून् भन्ने संयुक्त राज्य अमेरिकाले चाहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। अर्को हप्ता फ्लोरिडामा दुई पक्षबीच वार्ता आयोजना गर्ने अमेरिकाले प्रस्ताव गरेको उनले प्रश्न पारेका छन्। दोस्रो विश्वयुद्ध पछिको युरोपको सबैभन्दा घातक युद्ध अन्त्य गर्न अमेरिकी नेतृत्वको प्रयासले हालैका हप्ताहरूमा गति लिएको छ, तर मस्को र कीव बीच क्षेत्रको मुख्य मुद्दालाई लिएर मतभेद जारी छ। आफ्नो छिमेकी देशको करिब 20% भूभाग ओगटेको रुसले कुनै पनि सम्झौताको एक हिस्साको रूपमा युक्रेनको पूर्वी डोनेट्स्क क्षेत्रमा पूर्ण नियन्त्रणका लागि दबाब दिइरहेको छ र वार्ता असफल भएमा बलपूर्वक कब्जा गर्ने धम्की दिएको छ। यद्यपि युक्रेनले जमिन छोड्दा मस्कोलाई हौसला मिल्नेछ र त्यसैले उसले रुसलाई फेरि आक्रमण गर्नबाट रोक्न असफल हुने सम्झौतामा हस्ताक्षर नगर्ने बताउँदै आएको छ। जेलेन्स्कीले शनिबार बिहान सार्वजनिक गरिएको टिप्पणीमा पत्रकारसँग यस्तो बताएका हुन्। संयुक्त राज्य अमेरिकाले पहिलो पटक युक्रेन र रुस वार्ता गर्ने दुई टोलीहरू संयुक्त राज्य अमेरिकाको सम्भवतः मायामीमा भेट्ने प्रस्ताव गरेको छ। उनीहरू जुनसम्म सबै काम गर्न चाहन्छन्, उनले भनेका छन्। अमेरिकाले जनवरीदेखि अबुधाबीमा दुई पक्षबीच दुई चरणको वार्ताको मध्यस्थता गरेको छ, जसमा धेरै कैदी आदान प्रदानको मध्यस्थता गरिएको छ।
तर वार्ताले विवादास्पद भूमिको विषयमा कुनै सफलता हासिल गर्न असफल भएको छ। मस्को र कीव दुवैले वार्ता कठिन भएको बताएका छन्। जेलेन्स्कीले बारम्बार रुसको तुलनामा असंगत सम्झौता गर्न युक्रेनलाई दबाब दिइएको भन्दै वार्ताबाट निकास निस्कने विषयमा निराशा व्यक्त गर्दै आएका छन्। युक्रेनले हालको द्वन्द्वग्रस्त अग्रपंक्तिमा द्वन्द्व रोक्ने प्रस्ताव गरेको छ। रुसले यसलाई अस्वीकार गरेको छ र वासिङटनले यसको सट्टा डोनेट्स्क क्षेत्रमा हाल नियन्त्रण गरेको भूमिलाई स्वतन्त्र आर्थिक क्षेत्रमा रूपान्तरण गर्न कीवलाई दबाब दिएको छ। जेलेन्स्कीले भनेका छन्, यदि हामी स्वतन्त्र आर्थिक क्षेत्र निर्माणको पक्षमा आइपुग्यौं भने पनि हामीलाई निष्पक्ष र भरपर्दो नियमका आवश्यकता पर्नेछ। जेलेन्स्कीले रुसको कब्जामा रहेको जापोरिजा आणविक ऊर्जा संयन्त्रको नियन्त्रणको विषयमा पनि दुवै पक्षबीच साझा समझदारी हुन नसकेको बताएका छन्। द्वन्द्वको सुरुवातमा रुसी सेनाले युरोपको सबैभन्दा ठूलो प्लान्ट कब्जा गरेको थियो र त्यस यता यसलाई नियन्त्रणमा राखेको छ। रुस र अमेरिकाले युक्रेनको विषयमा उसको सहभागिता बिना गरेको सम्झौता कीवका लागि सह्य हुने छैन, जेलेन्स्कीले भनेका छन्। इटलीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विवादास्पद बोर्ड अफ पीस शान्ति समितिमा सामेल हुन नसक्ने जनाएको छ। इटलीको संविधान र समितिको बडापत्रबीच कानूनी रूपमा असाध्यै टकराव भएकाले सदस्यता लिन नसकिने विदेश मन्त्री एन्टोनियो ताजानीले शनिबार ANSA समाचार एजेन्सीलाई बताएका छन्। यद्यपि शान्ति पहलमा सहकार्य गर्न इटली सधैँ तयार रहेको समेत उनले स्पष्ट पारेका छन्। फ्रान्स, जर्मनी र बेलायत जस्तै इटली पनि यस समितिमा नजोडिने पछिल्लो युरोपेली देश बनेको छ। यो समितिलाई गत वर्ष संयुक्त राष्ट्रसंघले युद्धपछिको गाजाका लागि अस्थायी निकायका रूपमा अनुमोदन गरेको थियो, तर पछि यसको क्षेत्राधिकार व्यापक बनाइयो र गाजाको उल्लेख नै हटाइयो। ताजानीले इटालीको संविधानको धारा 11 उद्धृत गर्दै कुनै पनि अन्तर्राष्ट्रिय निकायमा सामेल हुन राज्यहरूबीच समानता हुनुपर्ने प्रावधान रहेको, तर समितिको बडापत्रले ट्रम्पलाई अन्तिम व्याख्याको अधिकार सहित भिटो शक्ति दिएको बताएका छन्। यसैबीच ताजानीले अमेरिकी विदेश मन्त्री मार्को रुबियो र उपराष्ट्रपति जेडी भान्ससँग मिलानमा सकारात्मक भेटपछि इटली गाजामा प्रहरी तालिम दिन तयार रहेको बताए। समितिले स्थायी सदस्यका लागि $1 अर्ब शुल्क मागेपछि यसको व्यापक आलोचना भइरहेको छ। यसको पहिलो बैठक फेब्रुअरी 19मा वासिङटनमा हुने अपेक्षा गरिएको छ। यसको एक दिन अघि ट्रम्प नेतन्याहु बीच भेट हुँदैछ। ट्रम्पले यो समितिमा बस्न 60 देशलाई निम्तो पठाएका थिए। अहिलेसम्म 26 देश मात्रै सूचीमा छन्। अब लागौं बंगलादेशतर्फ। यहाँ यही फेब्रुअरी 12मा संसदीय चुनाव हुँदैछ। तत्कालीन प्रधानमन्त्री शेख हसिना भारत भागेपछि र पूर्व प्रधानमन्त्री खालिदा जियाको मृत्युपछि बंगलादेशमा पहिलो पटक निर्वाचन हुन लागेको हो। यसअघि सन् 1991 देखि 2024 सम्म ती दुई नेताले नै बंगलादेशको सत्तामा प्रभुत्व जमाइरहेका थिए। यस हिसाबले अब हुने चुनावबाट बंगलादेशले 35 वर्षपछि नयाँ प्रधानमन्त्री पाउनेछ। उक्त चुनावमा शेख हसिनाको पार्टी अवामी लीगलाई भाग लिन प्रतिबन्ध लगाइएको छ। 2024को विद्यार्थी आन्दोलनमा भएको हिंसामा अवामी लीगको भूमिका रहेका कारण यसलाई निर्वाचनबाट वञ्चित गरिएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। अल जजिराका अनुसार विज्ञहरूले बंगलादेशमा हुने आगामी चुनावले देशको राजनीति मात्र नभई दक्षिण एसियाकै कूटनीति र शक्ति सन्तुलन परिवर्तन गर्न सक्ने बताएका छन्। त्यसैले बंगलादेशमा हुन लागेको चुनावलाई भारत, पाकिस्तान र चीनले पनि नजिकबाट निगरानी गरिरहेका छन्। 2024 अगस्तदेखि बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकार छ। राजनीतिक विज्ञहरूका अनुसार हसिनाको पदच्युतपछि बंगलादेशको विदेश नीतिमा ठूलो परिवर्तन आएको छ। भारतसँग सम्बन्ध बिग्रिएको छ भने पाकिस्तानसँग सम्बन्ध सुधार भएको छ। उता चीनसँगको रणनीतिक सम्बन्ध बलियो भएको छ। उता जापानमा आज तल्लो सदनका लागि मतदान भएको छ। देशभरमा जारी हिमपात बीच मतदाता मतदान केन्द्रसम्म पुगेर आकस्मिक आम निर्वाचनमा सहभागी भइरहेका छन्। मतदान प्रधानमन्त्री सनाए ताकाइचीका लागि जनमत संग्रहको रूपमा हेरिएको छ। यो चुनावले ताकाइचीको राजनीतिक भविष्य निर्धारण गर्नेछ। ताकाइचीले पार्टी नेतृत्व जितेपछि जनादेश लिन भन्दै यो मध्य हिउँदको निर्वाचन आह्वान गरेकी थिइन्। जापानमा यस्तो मौसममा चुनाव भएको यो 36 वर्षपछि पहिलो पटक हो। मत सर्वेक्षणले ताकाइचीको लिबरल डेमोक्रेटिक पार्टी LDP र पपुलिस्ट जापानी इनोभेसन पार्टीको गठबन्धनले तल्लो सदनका 465 मध्ये करिब 300 सिट जित्न सक्ने देखाएका छन्। भ्रष्टाचार काण्ड र महँगीका कारण अघिल्लो बहुमत गुमाएको एलडीपीका लागि यो ठूलो पुनरागमन मानिएको छ। दुईजना कमजोर रेटिङका प्रधानमन्त्रीपछि ताकाइची कर कटौती र अनुदानको बाचा गर्दै लोकप्रिय बनेकी छन्। तर आलोचकहरू उच्च सार्वजनिक ऋणका बीच थप खर्चले अर्थतन्त्र चलायमान बनाउनेमा शंकित छन्।
हिमपातका कारण उत्तरी र पूर्वी क्षेत्रमा मतदान प्रभावित भएको छ। जापानी आइरन लेडी बन्ने आकांक्षा राख्ने ताकाइची स्वर्गीय प्रधानमन्त्री शिन्जो आबेको नजिक सहयोगी हुन्। उनी कडा सुरक्षा तथा राष्ट्रवादी नीति समर्थक हुन्। परम्परागत पारिवारिक विचार राखे पनि 18-30 वर्षका युवामा उनी अत्यन्त लोकप्रिय छिन्। अक्टोबरदेखि उनको अनुमोदन दर प्राय 705 माथि छ। सामाजिक सञ्जालमा 26 लाख फलोवर भएकी ताकाइचीको अभियान भिडियो 10 दिनमै 10 करोड भन्दा बढी पटक हेरिएको थियो। यसैबीच जापानको मौसम विज्ञान एजेन्सीले आइतबारको आम निर्वाचन अघि देशका उत्तरी र पश्चिमी क्षेत्रहरूमा भारी हिमपात हुने पूर्वानुमान गरेको छ। जापानको मौसम विज्ञान एजेन्सीले जनाएअनुसार समुद्री किनारका उत्तरी र पश्चिमी क्षेत्रहरूमा सप्ताहन्तभरि भारी हिमपात हुने सम्भावना छ। यो मौसमको अवस्था देशमा हुन लागेको आम निर्वाचनको समयसँगै परेको छ। एजेन्सीका अनुसार आइतबार होकुरिकु क्षेत्रमा 70 सेन्टिमिटर, होकाइडो, तोहोकु र चुगोकुमा 50 सेन्टिमिटर र किन्की क्षेत्रमा 40 सेन्टिमिटरसम्म हिउँ पर्न सक्नेछ। अग्नि तथा विपद व्यवस्थापन एजेन्सीका अनुसार जनवरी 20 देखि हालसम्म हिउँका कारण देशैभर 42 जनाको मृत्यु भएको छ भने 486 जना घाइते भएका छन्। उता थाइल्याण्डमा पनि आइतबार लाखौं मतदाताहरू संसदीय निर्वाचनमा मतदान गरिरहेका छन्। राजनीतिक अस्थिरता, सुस्त आर्थिक वृद्धि र क्षेत्रीय तनावको पृष्ठभूमिमा हुन लागेको यो निर्वाचनलाई निकै महत्वका साथ हेरिएको छ। गएको 3 वर्षमा देशमा 3 जना प्रधानमन्त्री फेरिएका छन्। देशको अर्थतन्त्र करिब 2% सुस्ताएको छ। यो दर भियतनाम र इन्डोनेसिया जस्ता क्षेत्रीय प्रतिस्पर्धी भन्दा निकै कम हो। यही अस्थिर परिवेशमा प्रधानमन्त्री अनुतिन चार्नविराकुलले आकस्मिक निर्वाचनको घोषणा गरेका हुन्। यो चुनावको केन्द्रमा दुई प्रमुख राजनीतिक शक्तिहरू छन्। प्रधानमन्त्री अनुतिनको भूमजैथाई पार्टी र युवा सुधारवादी पिपल्स पार्टी। हालै भएका सर्वेक्षणहरूका अनुसार कुनै पनि दलले 500 सदस्यीय संसदमा स्पष्ट बहुमत पाउने सम्भावना कम छ, जसले गर्दा गठबन्धन सरकार अनिवार्य जस्तै देखिन्छ। तर वास्तविक राजनीतिक प्रश्न बहुमत कसको बन्ने भन्दा पनि पिपल्स पार्टी कति बलियो भएर उभिन्छ भन्ने रहेको छ। पिपल्स पार्टी 2023 को चुनावमा 151 सिट जितेर सबैभन्दा ठूलो दल बनेको थियो। तर राज संस्था विरुद्धको कडा कानून संशोधनको अडानका कारण रूढिवादी र सेना समर्थक शक्तिहरूले त्यसलाई सरकार बनाउन रोके। यसपालि भने सिनेटले प्रधानमन्त्री चयनमा मतदान गर्न नपाउने व्यवस्था छ, जसले पिपल्स पार्टीलाई सैद्धान्तिक रूपमा बल दिएको छ। तर पार्टीका 44 नेतामाथि भ्रष्टाचार विरोधी निकायमा मुद्दा दायर भएकाले उनीहरू राजनीतिबाट अयोग्य ठहरिन सक्ने जोखिम कायमै छ। चुनावी एजेन्डाको शीर्षमा अर्थतन्त्र छ। उच्च घरेलु ऋण, महँगी, संरचनात्मक सुधारमा भइरहेका ढिलाइ र ग्रे क्यापिटल अर्थात् अवैध वा अर्ध कानुनी अन्तर्राष्ट्रिय पैसाको प्रवाहले अर्थतन्त्रलाई कमजोर बनाएको छ। थाम्मसात विश्वविद्यालयका अर्थशास्त्री जुथाथीप जोङवानिचका अनुसार नयाँ सरकारले दिगो आर्थिक वृद्धि सुनिश्चित गर्नु पहिलो प्राथमिकता हुनुपर्छ। साथै बदलिदो विश्व व्यवस्थाले पनि थाइल्याण्ड दबावमा छ। अमेरिका फर्स्ट नीतिमा केन्द्रित हुँदा क्षेत्रीय सन्तुलन चीनतर्फ झुकिरहेको छ। राजनीतिक विश्लेषक टिविन सुपुत्तिकुन भन्छन्, नयाँ सरकारले युद्ध रोक्न र थाइल्याण्डका हित जोगाउन केन्द्रीय संयन्त्रमा कसरी संलग्न हुने भन्ने रणनीति तय गर्नुपर्छ। यस चुनावसँगै मतपत्रमा अर्को महत्वपूर्ण विषय पनि छ, सेनाद्वारा समर्थित संविधान पुनर्लेखनबारे जनमत संग्रह। आलोचकहरूका अनुसार हालको संविधानले निर्वाचित संसद भन्दा पनि अनिर्वाचित सिनेटलाई अत्यधिक शक्ति दिएको छ। मतदातामा परिवर्तनको चाहना स्पष्ट देखिन्छ। ब्याङ्ककका 47 वर्षीय शिक्षक सुरडेट बुताखेओ भन्छन्, म देश राम्रो होस् भनेर मतदान गर्दैछु, राजनीति उस्तै छ, भ्रष्टाचार अन्त्य होस् र सरकार प्रभावकारी बनोस्। यो निर्वाचन गत वर्षकी प्रधानमन्त्री पेतोङतार्न सिनोवात्रको पतनपछि आएको हो। कम्बोडियाका नेता हुन सेनसँगको विवादास्पद फोन संवाद सार्वजनिक भएपछि उनको सरकार सङ्कटमा पर्यो, उनलाई पदबाट हटाइयो। अब सरकारमा जो आए पनि यसले तीन ठूला चुनौतीको सामना गर्नुपर्नेछ: राजनीतिक ध्रुवीकरण, सुस्त अर्थतन्त्र र अस्थिर क्षेत्रीय सुरक्षा वातावरण। थाइल्याण्डका लागि यो चुनाव केवल सत्ता परिवर्तन होइन, देशको दिशा तय गर्ने ऐतिहासिक मोड हुन सक्छ। इराकमा अहिलेसम्म अमेरिकी सेनाले गत महिना सिरियाबाट स्थानान्तरण गर्न थालेका इस्लामिक स्टेट IS समूहका 2225 बन्दीहरू आइपुगेका इराकी अधिकारीले शनिबार एएफपीलाई बताएका छन्। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले गत महिना सिरियामा रहेका 7000 IS बन्दी मध्ये 2225 जनालाई सिरियाबाट इराक स्थानान्तरण गरिएको छ। यसअघि उनीहरूलाई उत्तर पूर्वी सिरियामा कुर्द नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेस SDF ले सञ्चालन गरेको जेल र शिविरमा राखिएको थियो। सिरियाका लागि अमेरिकी विशेष प्रतिनिधि टम ब्यारेकले आइएससँग जुझ्न एसडीएफको भूमिका समाप्त भएको घोषणा गरेपछि यो स्थानान्तरण योजनाको घोषणा गत महिना गरिएको थियो। इराकी प्रधानमन्त्रीको कार्यालयसँग जोडिएको सुरक्षा सूचना शाखाका प्रमुख साद मानले शनिबार एएफपीसँग भने, इराकले सिरियाली पक्षबाट 2225 आतंककारीहरूलाई अन्तर्राष्ट्रिय गठबन्धनको समन्वयमा पुर्याएको छ। उनीहरूलाई नियमित रूपमा कडा नजरबन्द केन्द्रमा राखिएको उनले बताए। कुर्दिश सेनाको स्रोतले एएफपीलाई बताएअनुसार अन्तर्राष्ट्रिय गठबन्धनको संरक्षणमा आइएसका बन्दीहरूलाई सिरियाबाट इराकमा स्थानान्तरण गरिएको पुष्टि गरिएको छ। शनिबार उत्तर पूर्वी सिरियाको कुर्द बहुल सहर काश्मीली नजिकै एएफपीका एक फोटोग्राफरले अमेरिकी सेनाको काफिला र रंगीन झ्यालहरू भएका 11वटा बसहरू देखेको पुष्टि गरे। सन् 2014देखि अन्तर्राष्ट्रिय गठबन्धनको समर्थनमा इराकी सेनाले सन् 2017मा इराकलाई पराजित गर्न सफल नहुँदासम्म आइएसले उत्तरी र पश्चिमी इराकको भूभाग कब्जा गरेको थियो। इराक अझै पनि जिहादीहरूले गरेको गम्भीर दुर्व्यवहारबाट मुक्त हुने क्रममा छ। हालैका वर्षहरूमा इराकी अदालतले आतंकवादको अपराधमा दोषी ठहर भएकाहरूलाई मृत्युदण्ड र आजीवन कारावासको सजाय सुनाएको छ। यस समूहको सदस्यता लिएको आरोपमा दोषी ठहरिएका हजारौं इराकी र विदेशी नागरिकहरू इराकी जेलमा छन्। सोमबार इराकी न्यायपालिकाले उसले अमेरिकी सेनाको कारवाहीमा नियन्त्रणमा लिएका 1387 बन्दीहरूको अनुसन्धान प्रक्रिया सुरु गरेको छ। शनिबार इराकी समाचार संस्थालाई दिएको एक जानकारीमा मानले भने, स्थापित सिद्धान्त भनेको इराकी र आतंकवादी आइएसआइएस संगठनसँग सम्बन्धित सबै व्यक्तिहरूलाई सक्षम इराकी अदालतमा मुद्दा चलाउनु हो। इराकी सुरक्षा स्रोतहरूका अनुसार इराकमा स्थानान्तरण गरिएका बन्दीहरूमा सिरियाली, इराकी, युरोपेली र अन्य नागरिकता भएका व्यक्तिहरू पनि छन्। इराकले सम्बन्धित देशहरूलाई आफ्ना नागरिकहरू फिर्ता गर्न र उनीहरूको अभियोजनको सुनिश्चित गर्न आह्वान गरिरहेको छ। मानले भने, कानूनी आवश्यकताहरू पूरा भएपछि आतंकवादी घटनामा संलग्न उनीहरूलाई उनीहरूको देशमा सुम्पने प्रक्रिया सुरु हुनेछ। नाइजेरियाको मध्य राज्य बेन्युका दुई सहरहरूमा केही दिनको अन्तरालमा भएका दुई आक्रमणमा 30 जनाको मृत्यु भएको जनाइएको छ। यस क्षेत्रमा लामो समयदेखि अन्तर साम्प्रदायिक झडप हुने सम्भावना रहेको स्रोतहरूलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। क्वान्डे क्षेत्रको अनवासे गाउँमा शुक्रबार दिउँसो सशस्त्र डाकुहरूले कम्तीमा 13 जना व्यापारीको हत्या गरेको स्थानीय सरकारी अधिकारी इभी एन्ड्र्यूलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। उनले आक्रमणकारीहरूले बजारमा आक्रमण गरेर मानिसहरूमाथि अनियमित रूपमा गोली हानेको बताएका छन्। आक्रमणले व्यापारी र बासिन्दाहरूलाई आघातमा पार्नुका साथै सम्पत्ति नष्ट भएको जनाइएको छ। बासिन्दा र स्थानीय मिडियाका अनुसार मंगलबार सशस्त्र व्यक्तिहरूले नजिकैको बाइक्योरको बजारमा आक्रमण गर्दा एकजना प्रहरी अधिकारी सहित 17 जनाको मृत्यु भएको थियो। यस क्षेत्रमा पछिल्लो समयमा मुस्लिम जातीय मानिसहरू र मुख्यतया इसाई किसानहरूबीच भूमि र स्रोतहरूको नियन्त्रणलाई लिएर हिंसा बढेको जनाइएको छ। हिंसात्मक गतिविधि साम्प्रदायिक झडपका रूपमा प्रस्तुत भए तापनि जलवायु परिवर्तन, हतियारहरूको प्रसार र नाइजेरियाली राज्यबाट दिगो प्रतिक्रियाको अभावले बढेको जटिल क्रियाकलापबाट अशान्ति उत्पन्न भएको जनाइएको छ। अमेरिकी प्रविधि व्यवसायी एवं विश्वका धनी व्यक्ति इलन मस्कले अन्तरिक्षमा सूचना केन्द्र स्थापना गर्ने योजना सार्वजनिक गरेका छन्। झण्डै 1 लाख उपग्रहलाई आकाशमा राखेर सूर्यको ऊर्जाबाट चल्ने सूचना केन्द्र निर्माण गर्ने र त्यसले कृत्रिम बुद्धिमत्ता प्रणाली र संवादात्मक कार्यक्रमहरू सञ्चालन गर्दा बिजुली सङ्कट रोक्न मद्दत गर्ने उनको दावी छ। यसको लागि मस्कले आफ्नो अन्तरिक्ष संस्था र एआई व्यवसायलाई एकसाथ जोडेर ठूलो सार्वजनिक प्रस्ताव गर्ने योजना बनाएको समाचार संस्था एपीले जनाएको छ। मस्कका अनुसार आउँदो 30 देखि 36 महिनाभित्र अन्तरिक्ष नै बुद्धिमत्ता प्रणालीको सबैभन्दा उपयुक्त स्थान बन्नेछ। तर विज्ञहरूले अन्तरिक्षमा सूचना केन्द्र स्थापना गर्न धेरै प्राविधिक, आर्थिक र वातावरणीय चुनौतीहरू रहेको बताएका छन्। कम्प्युटर चिपहरूले धेरै ताप उत्पादन गर्ने र अन्तरिक्षको शून्य हावामा तातो बाहिर जान कठिन हुने विज्ञको भनाइ छ। यस समस्याको समाधानका लागि विशाल रेडिएटर प्यानलहरू बनाउने योजना भए पनि यस्ता संरचना अहिलेसम्म निर्माण भएका छैनन्। अन्तरिक्षमा उपग्रह बिग्रने सम्भावना उच्च रहेको र यसले आपतकालीन सञ्चार र मौसम पूर्वानुमानमा असर पार्न सक्ने विज्ञको भनाइ छ। यता शुक्रबार ओमानमा अमेरिका र इरान बीच वार्ता भए पनि कुनै निष्कर्ष निस्केन। यद्यपि इरानका विदेश मन्त्री अब्बास अराघचीले अर्को चरणको वार्ता चाँडै हुने आशा गरिएको शनिबार बताएका छन्। सँगसँगै उनले यसबीच अमेरिकाबाट इरानमा आक्रमण भए मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डामा हमला गरिने चेतावनी पनि दिएका छन्। अराघचीले भनेका छन्, यदि वासिङटन अमेरिकाले हामीमाथि आक्रमण गर्छ भने हामी अमेरिकी भूभागमा त आक्रमण गर्दैनौं, तर यस क्षेत्र मध्यपूर्वमा रहेका उनीहरूका अड्डाहरूमा हमला गर्नेछौं। ओमानमा।
भएको वार्ता लगतै ट्रम्पका विशेष दूत स्टिभ विटकफ र उनका ज्वाइँ जारेड कुशनर अमेरिकी विमानवाहक अब्राहम लिङ्कनको अवलोकनमा पुगेपछि इरानका विदेश मन्त्रीबाट त्यस्तो चेतावनी आएको हो। ओमानमा इरानसँग वार्ता लगतै स्टिभ विटकफ र जारेड कुशनर अमेरिकी विमानवाहक युएसएस अब्राहम लिङ्कन अवलोकनमा पुगेका थिए। ओमानमा इरानसँग वार्ता लगतै स्टिभ विटकफ र जारेड कुशनर अमेरिकी विमानवाहक युएसएस अब्राहम लिङ्कन अवलोकनमा पुगेका थिए। अमेरिकी विमानवाहक अब्राहम लिङ्कन अवलोकनपछि विटकफले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्, आज अमेरिकी केन्द्रीय कमान्डका कमान्डर एडमिरल ब्राड कुपर र मैले युएसएस अब्राहम लिङ्कन र उनको स्ट्राइक समूहमा सवार बहादुर नाविक र मरिनहरूलाई भेट्यौं, जसले हामीलाई सुरक्षित राख्छन् र शक्ति मार्फत राष्ट्रपति ट्रम्पको शान्तिको सन्देशलाई समर्थन गर्छन्। यसैबीच सीएनएन रिपोर्टर काइली एडवुडले एक्समा लेखेकी छन्, समाचार स्रोतले हामीलाई अमेरिका र इरानबीच वार्ता पुनः सुरु भए पनि यस क्षेत्रमा अमेरिकी सैन्य उपस्थिति र तैनाथी बढाउने क्रम जारी छ। त्यसो त अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार बिहान भनेका छन्, हामी अर्को हप्ताको सुरुमा फेरि भेट्नेछौँ। यद्यपि शुक्रबार ओमानमा भएको वार्ताको केही घण्टापछि नै ट्रम्पले इरानसँग व्यापार गर्ने देशहरूमा थप भन्सार शुल्क लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। भन्सार शुल्कको रकम तोकिएको त छैन, तर यो 25% सम्म हुने अनुमान गरिएको छ। अब अस्ट्रेलियाको खबर। घृणा उत्पन्न गर्ने अभिव्यक्ति नियन्त्रण सम्बन्धी कानूनलाई लिएर 2 हप्ताभन्दा बढी समयसम्म अलगिएपछि अस्ट्रेलियाको प्रमुख विपक्षी शक्ति लिबरल नेसनल गठबन्धन आइतबार औपचारिक रूपमा पुनः एकजुट भएको छ। क्यानबेरामा संयुक्त रूपमा उपस्थित हुँदै लिबरल नेत्री सुसान लेले गठबन्धन फर्किएको र अब विगत होइन भविष्यतर्फ हेर्ने बताइन्। विभाजन गम्भीर वैचारिक मुद्दाका कारण भएको स्वीकार गर्दै नेसनल पार्टीका नेता डेभिड लिटल प्राउडले अन्ततः सहमति भएको बताएका थिए। यो गठबन्धन 22मा टुटेको थियो। डिसेम्बरमा बोन्डी बीचमा यहुदी समुदायलाई लक्षित गरेर भएको आक्रमणपछि लेबर सरकारले ल्याएको घृणा उत्पन्न गर्ने अभिव्यक्ति सुधारलाई लिबरलले समर्थन गरे पनि नेसनल्सले अभिव्यक्ति स्वतन्त्रता खतरामा पर्ने भन्दै सोको विरोध गरेको थियो। नेसनल्सले तल्लो सदनमा मतदान बहिष्कार र सेनेटमा विपक्षमा मत दिएका थिए। नयाँ कानूनले घृणा फैलाउने समूहमाथि प्रतिबन्ध र हिंसा उक्साउने धर्म प्रचारकलाई कडा दण्डको व्यवस्था गर्छ। यो सँगै गत वर्ष भारी चुनावी हार बेहोरेको गठबन्धन 12 महिनामा दोस्रो पटक फुटेको थियो। यसअघि ऊर्जा र जलवायु नीतिमा मत बाँझिएपछि दुवै अलग भएका थिए। अब दुवै दलले छाया मन्त्री परिषद सामूहिक निर्णय कुनै दलले एकतर्फी उल्ट्याउन नसक्ने सहमति गरेका छन्। यता अमेरिका र भारत व्यापार सम्झौता नजिक पुगेका छन्। दुवै देशले फेब्रुअरी 6 मा साझा अन्तरिम रूपरेखा जारी गरेका छन्, जस अन्तर्गत शुल्क घटाइने, ऊर्जा सम्बन्धलाई नयाँ रूप दिइने र आर्थिक सहयोग गहिरो बनाइने बताएका छन्। यो घोषणा अनुसार दुवै देश विश्वव्यापी आपूर्ति श्रृङ्खलालाई पुनः व्यवस्थित गर्न चाहन्छन्। नयाँ व्यवस्थामा भारतीय सामानमाथिको अमेरिकी ट्यारिफ 50%बाट घटाएर 18% बनाइने बताइएको छ। भारत र अमेरिकाले साझा वक्तव्यमा सम्झौता पूरा गर्न थप छलफल आवश्यक रहेको उल्लेख गरेका छन्। यता भारतको विपक्षी दल कंग्रेस पार्टीले यो व्यापार सम्झौता अमेरिकी शर्तहरूमा तय भएको र यसबाट किसान र व्यापारीहरूलाई क्षति पुगेको बताएको छ। यसलाई राष्ट्रिय हितको पूर्ण आत्मसमर्पण भनेको छ। कंग्रेस नेता पवन खेडाले शनिबार भने, निक्सन, जर्ज बुश र ओबामाका आँखामा आँखा राखेर व्यवहारिक सम्बन्ध बनाउने भारत कहाँ छ? आज किन भारतका साधारण जनताका हितहरूलाई नरेन्द्र मोदी र उनका दुई साथी अम्बानी र अडानीका हितभन्दा सानो बनाइएको छ? यो अमेरिकासँगको सम्झौता होइन, हाम्रो आत्मसम्मानसँगको सम्झौता हो। राष्ट्रिय जनता दलका सांसद मनोज केशव झाले केन्द्र सरकारमाथि कडा प्रहार गर्दै भने कि भारतको ऐतिहासिक 2.9% ट्यारिफलाई धम्की दिएर 50% सम्म बढाइयो र फेरि घटाएर 18% बनाइयो। उनका अनुसार यो कदम उत्सवको कारण भन्दा देशका लागि क्षतिको विषय हो। लेबनानी प्रधानमन्त्री नवाफ सलामले शनिबार इजरायली आक्रमणबाट ध्वस्त भएका दुई दक्षिणी गाउँहरू यारिन र तायर हर्फामा सरकारी नेतृत्वमा पुनर्निर्माण परियोजनाहरू सुरु गर्ने घोषणा गरेका छन्। दक्षिणको भ्रमणका क्रममा सलामले सरकारी समाचार एजेन्सीका अनुसार पुनर्निर्माणलाई पुनःप्राप्तिको आधारको रूपमा कार्यान्वयन गर्न सुरु गरिएको बताए। दक्षिणी लेबननलाई राष्ट्रिय कारणको रूपमा वर्णन गर्दै सलामले पूर्वाधार निर्माण र आधारभूत सेवाहरूको पुनर्स्थापना, स्थिरता र बासिन्दाहरूलाई उनीहरूको समुदायमा रहन सक्षम बनाउन आवश्यक रहेको बताए। उनले रिकभरी फ्रेमवर्कको रूपरेखा प्रस्तुत गरे, जसमा नगद सहयोग, निशुल्क स्वास्थ्य सेवा र विस्थापित विद्यार्थीको लागि निरन्तर शिक्षाको ग्यारेन्टी समावेश छ। सरकारले गाउँहरूमा राम्रो अवस्थाको लागि सार्वजनिक पूर्वाधार र राज्यको स्वामित्वमा रहेका सम्पत्तिहरू पुनर्निर्माणमा पनि ध्यान दिनेछ। सलामले स्थिरता कायम राख्न लेबनानी सेनाको भूमिकाको पनि प्रशंसा गरेका छन्। नोभेम्बर 27, 2024 देखि हिजबुल्लाह र इजरायलबीच युद्धविराम लागू भए पनि इजरायली सेनाले हिजबुल्लाहको खतरा हटाउने दावी गर्दै लेबननमा बारम्बार आक्रमण गर्दै आएको छ।
वर्ल्ड न्युजको अन्त्यमा सुडानको फुल महोत्सवको खबर। वर्षौंको युद्धपछि सुडानको राजधानीमा फुल महोत्सव आयोजना गरिएको छ, जहाँ सुडानभरका 150 भन्दा बढी कम्पनी र उत्पादकहरू सहभागी छन्, जसले सजावटी फुलहरू, बिरुवाहरू, फलफुलका रुखहरू र भूदृश्य डिजाइनहरू प्रदर्शन गरिरहेका छन्। आयोजकहरूका अनुसार केही बिरुवाहरू पहिलो पटक सार्वजनिक रूपमा प्रदर्शन गरिएका छन्। प्रदर्शनी स्थललाई हरियो पैदल मार्ग र व्यवस्थित रूपमा रोपिएका क्यारीहरूसँगै रातो, पहेँलो र बैजनी रङका फुलहरूले सजाइएको छ। फुल फुल्ने बिरुवाहरू डालोमा झुन्ड्याइएका छन् वा स्थानीय संस्कृति झल्काउने परम्परागत माटोका भाँडाहरूमा राखिएका छन्। सीमित स्रोत साधनका बावजुद आयोजकहरूले लचिलोपनको सन्देशको रूपमा प्राकृतिक सौन्दर्य प्रस्तुत गर्नमा ध्यान केन्द्रित गरेका छन्। यो महोत्सव राजधानीको मुख्य सडकहरूमध्ये एक नाइल स्ट्रिट नजिकैको मरिना गार्डनद्वारा आयोजना गरिएको हो। आयोजकहरूले स्थानीय उत्पादकहरूलाई सहयोग गर्ने र हरित अर्थतन्त्रलाई बढावा दिनुका साथै सार्वजनिक जनजीवन पुनर्स्थापित गर्ने लक्ष्य रहेको बताएका छन्। युद्धले पूर्वाधार र दैनिक जनजीवन तहस नहस बनाएपछि खार्तुमले बिस्तारै आर्थिक र सामाजिक गतिविधिहरू सुरु गर्दै गर्दा यो महोत्सव आएको हो। क्षति अझै व्यापक भए पनि रङ, सुगन्ध र भिडले सामान्य जनजीवनको सानो अनुभूति प्रदान गर्दछ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।